नमस्ते। आज हामी नेपालको राजनीतिमा भर्खरै निकै चर्चामा आएको एउटा पदावलीबारे कुरा गर्दैछौँ, संवैधानिक समाजवाद।
हो, यो शब्दले अहिले धेरैको ध्यान तानेको छ।
हामीसँग एउटा लेख छ, संवैधानिक समाजवाद नेपाली राजनीतिको नयाँ धारा। आज यसैलाई आधार मानेर यो के हो, कसरी आयो र नेपालको लागि यसको के अर्थ लाग्न सक्छ भनेर अलि गहिरिएर हेरौँ न।
हुन्छ।
खासमा राष्ट्रिय स्वतन्त्र पार्टी मतलब रास्वपाले आफ्नो घोषणापत्रमा यो शब्द राखेपछि बहस झनै तातेको जस्तो छैन, किनभने संविधानले त देशलाई समाजवाद उन्मुख मात्र भनेको थियो।
ठ्याक्कै, त्यहीँनिर हो मुख्य कुरा।
ल, त्यसो भए सुरु गरौँ। यो संवैधानिक समाजवाद भनेको खासमा के रहेछ त?
यसको मूल आइडिया भनेको चाहिँ समाजवाद, लोकतन्त्र अनि संविधानले तोकेको विधि, यिनीहरूलाई एकै ठाउँमा ल्याउने हो।
ए, मतलब समाजवाद पनि, लोकतन्त्र पनि, संविधान पनि सँगसँगै।
हो। यसको जरा त 19औं शताब्दीतिरको समाजवादी सोचमै छ। तर फरक के छ भने यसले त्यो मार्क्सवादी जस्तो अधिनायकवाद होइन कि लोकतान्त्रिक बाटो, संवैधानिक विधिबाटै समाजवादी लक्ष्य पूरा गर्ने भन्छ।
उदाहरणहरू पनि छन् कि यस्तो बाटो हिँडेका?
छन् नि। युरोपमा हेर्ने हो भने जर्मनीको SPD भयो, बेलायतको लेबर पार्टी, यिनीहरू यस्तै खालका सामाजिक लोकतन्त्रवादी दल हुन्। उनीहरूले संवैधानिक तरिका नै अपनाए।
ए, तर नेपालको कुरा गर्दा चाहिँ हाम्रो संविधानले त समाजवाद उन्मुख भन्यो, तर कस्तो समाजवाद भनेर खुलाएन नि, होइन र?
हो, त्यही त। 2072को संविधानले दिशा त देखायो, तर बाटो कस्तो हुने, त्यो समाजवादको रूपरेखा कस्तो हुने, त्यो चाहिँ प्रष्ट पारेन, अलि अस्पष्ट भयो।
अनि त्यही अस्पष्टतामा दलहरूले आफ्नै व्याख्या गरे।
त्यस्तै भयो। विभिन्न दलले आफ्नै तरिकाले बुझे, व्याख्या गरे, तर रास्वपाले चाहिँ खै अरूभन्दा फरक संवैधानिक समाजवाद भनेर किटान नै गर्यो। यो नै नेपालमा यसको पहिलो औपचारिक प्रयोग जस्तो देखिन्छ।
ए, त्यही भएर यो अहिले यति धेरै बहसको विषय बनेको?
हो, त्यही किटानले गर्दा नै यो गम्भीर विमर्शमा आएको हो।
अनि यसको औचित्य चाहिँ के देखिन्छ त अहिले? किन चाहियो यो संवैधानिक समाजवाद?
खै, स्रोतहरूले के भन्छन् भने यसले एउटा सन्तुलन खोज्छ। एकातिर त्यो क्रान्तिकारी बाटो हिँड्दा आउने अस्थिरता पनि नहोस्, अर्कोतिर त्यो पुरै उदारवादी जस्तो सामाजिक मुद्दामा मतलबै नगर्ने त्यो पनि नहोस्।
ए, बीचको बाटो जस्तो?
हो, एक किसिमले संविधानकै नियम, प्रक्रिया, संस्थाहरू प्रयोग गरेर सामाजिक न्याय र समानतातिर जाने। मतलब व्यवस्था नै फेर्ने होइन कि व्यवस्था भित्रैबाट सुधार गर्दै समाजवादमा पुग्ने।
सुन्दा त यो अलि व्यावहारिक जस्तो पनि सुनिन्छ।
धेरैलाई त्यस्तो लाग्न सक्छ। यसले मानवाधिकार र सामाजिक समानता दुवैलाई सँगै लैजाने कुरा गर्छ।
अनि अन्याय, विभेद जस्ता कुराहरू नि?
हो, त्यसको समाधान पनि संविधानकै दायराभित्र खोज्ने, दण्डहीनता विरुद्ध पनि संवैधानिक उपचारकै कुरा आउँछ। विकास र समावेशितालाई सँगै अघि बढाउने अनि वर्ग, जाति, लिङ्ग, क्षेत्रको आधारमा हुने भेदभावलाई कानुनी रूपमै हटाउँदै जानेमा जोड दिन्छ।
तर संविधानमा लेखिए पनि कार्यान्वयन त फितलो छ भनिन्छ नि नेपालमा। समाजवाद उन्मुख भनेको पनि कता पुग्यो कता।
वैचारिक अलमल जस्तो पनि देखियो।
हो, के हो के हो जस्तो।
तर रास्वपाले यो शब्द स्पष्ट रूपमा ल्याएपछि कम्तीमा यो अवधारणा बहस र नीतिगत छलफलमा चाहिँ प्रवेश गरेको छ। तर सरकारी नीतिमै यसको प्रभाव देखिन चाहिँ अझै बाँकी छ।
यसले अर्को एउटा सम्भावना पनि त देखाउँछ होला नि। नेपालमा त कति थरीका समाजवादी धाराहरू छन्, कोही क्रान्तिकारी, कोही संसदीय,
कोही अलि उदार खालका। यिनीहरूलाई एकै ठाउँमा ल्याउन सक्ला त यसले?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। हो, नेपालमा विभिन्न धार छन्। लक्ष्य त उस्तै उस्तै हो, समानता, सामाजिक न्याय, समावेशिता। तर बाटो फरक छ।
हो नि।
संवैधानिक समाजवादले चाहिँ के गर्न सक्छ भने यी सबै धारलाई एउटै संवैधानिक छातामुनि ल्याउने सम्भावना राख्छ, जहाँ त्यो परिवर्तनको आकांक्षा पनि अट्छ, लोकतान्त्रिक विधि पनि सुरक्षित रहन्छ अनि व्यक्तिगत स्वतन्त्रता पनि।
ए, चाखलाग्दो।
स्रोतले के संकेत गर्छ भने यदि रास्वपाले यसलाई खालि बहसमा मात्र सीमित नराखेर व्यवहारमै उतार्ने, यसको पक्षमा अरूलाई पनि सहमत गराउने, व्यापक विमर्श चलाउने गर्न सक्यो भने उनीहरू भोलि समाजवादी विचारको एकीकृत संवैधानिक नेतृत्वकर्ता जस्तो बन्न सक्ने सम्भावना पनि देखिन्छ।
त्यसो भए आजको कुराकानीको सार के देखियो भने यो संवैधानिक समाजवाद नेपाली राजनीतिमा एउटा नयाँ तर गम्भीर विमर्शको विषय हो, खास गरी रास्वपाले अघि सारेको।
हो।
यसले लोकतान्त्रिक र संवैधानिक बाटोबाटै समाजवादी लक्ष्यमा पुग्ने, स्थायित्व र सुधार बीच सन्तुलन गर्ने अनि विभिन्न प्रगतिशील धारलाई जोड्ने सम्भावना बोकेको रहेछ।
तर एउटा प्रश्न चाहिँ बाँकी रहन्छ जस्तो लाग्छ।
के होला?
हेर्नुहोस्, यो अवधारणाले विद्यमान संवैधानिक संरचना मार्फत नै सामाजिक न्याय खोज्ने भन्छ। तर यदि कसैलाई लाग्यो कि यो संरचना नै अपर्याप्त छ वा यो संरचना आफैमा पक्षपाती छ, आमूल परिवर्तनका लागि बाधक छ भन्ने लाग्यो भने के हुन्छ?
मतलब संविधानको बाटो हिँड्ने कि त्योभन्दा अघि बढ्ने भन्ने द्वन्द्व।
हो, त्यो संवैधानिक माध्यमप्रतिको प्रतिबद्धता र त्यो रूपान्तरणकारी समाजवादी लक्ष्यबीच यदि टकराव आयो भने त्यसलाई यसका पक्षधरहरूले कसरी सम्बोधन गर्लान्, यो एउटा विचार गर्नुपर्ने कुरा हो। भविष्यले नै देखाउला।
निश्चय पनि। यो एउटा महत्त्वपूर्ण प्रश्न छोडेर आजको लागि हामी यहीँ भेट मारौँ। धन्यवाद।
धन्यवाद।